प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल चिकित्सक सङ्घले एकै दिन कडा आन्दोलन गरेको छ। सानोतिनो आन्दोलन होइन, उसले आफूसँग आबद्ध भएका सम्पूर्ण चिकित्सकहरूको ल हाम्रो सर्टिफिकेट सरकारलाई नै भो भनेर मेडिकल काउन्सिललाई उसले बुझाइदिएको छ। अब हामी डाक्टर रहेनौँ, चिकित्सक रहेनौँ र यो पेसामा पनि हामी नरहनको लागि पनि तयार छौँ भनेर उसले आन्दोलन गरेको छ। यो भनेको चान्चुने सानो र साधारण खालको कुरा होइन। वास्तवमा यसरी चिकित्सकहरू एकै दिन किन रिसाए त? यसको पछाडिको खास कारण के हो त? अनि यसको हल के हो त? आजको अङ्कमा हामी मूलतः चिकित्सक सङ्घको आन्दोलनमा केन्द्रित हुनेछौँ र त्यसमा चिकित्सकहरूले आफ्नो पेसा मात्र हेरेका छन् कि मानवीय पक्षलाई पनि ख्याल गरेका छन्, त्यसमा पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि नेपाल चिकित्सक सङ्घका महासचिव हुनुहुन्छ डाक्टर लोचन कार्की। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो तपाईँहरूले चाहिँ नि बडा गजबको आन्दोलन गर्नुभएछ।
हजुर
यत्रो पैसा खर्च गरेर, यत्रो मेहनत गरेर प्राप्त गरेको सर्टिफिकेट लौ लैजाऊ सरकार भनेर दिनुभएछ।
हजुर,
यसै गर्नु थियो भने किन पढ्या?
तपाईँले ठिकै भन्नुभयो। हामीलाई यसै गर्नु थिएन र यो गर्नलाई पनि हामीले पढेका होइनौँ, तर हामीलाई सरकारले जुन ल्याएको मुलुकी ऐन छ त्यसले यो बाध्यात्मक परिस्थिति लिएर आइदियो। हिजो हामी काम गर्दा, हिजो हामी पढ्दाखेरि यो मुलुकी ऐन यस्तो थिएन। बरु त्यो बेलामा भनौँ न, म 2020 सालको मुलुकी ऐन आज 2074मा आएर परिवर्तन भएर लिएर आइएको छ। 2020 सालभन्दा अगाडि जङ्गबहादुरको पालामा 1910मा बनाउँदाखेरि पनि यो मुलुकी ऐन यस्तो थिएन, योभन्दा धेरै साइन्टिफिक थियो। त्यो बेलामा एउटा बिरामी कुनै औषधि खाएर तलमाथि भएको खण्डमा त्यो बेलामा बरु गाई बाख्रा के भन्छ कुकुरलाई खुवाएर त्यस पछाडि त्यो यदि कुकुर गाई बाख्रालाई तलमाथि भयो भने बल्ल त्यो औषधि चाहिँ गलत रहेछ भन्ने प्रमाणित हुने र त्यस्तो नभएको खण्डमा त्यो बात नलाग्ने भन्ने खालको लेखिएको छ त्यो बेलामा। आज आएर 2074 सालमा जब हामीसँग यत्रो ठुल्ठुलो ल्याब छ, टेक्नोलोजी छ, पोस्टमार्टम गर्ने, अटोप्सी गर्नेदेखि लिएर यहाँ भएन भने विदेश पठाएर पनि जाँचबुझ गर्ने अवस्थामा अहिलेको मुलुकी ऐनमा त्यो कुनै चिजलाई नराखिकन सिधै यदि उपचार गर्दा गर्दै यदि बिरामी लापरवाही मतलब अथवा कुनै पनि नाममा कुनै पनि बिरामी एक्सपायर भएको खण्डमा ज्यान मारा सर कारवाही गरिनेछ भनेर सिधै लिएर आइयो। अब यो कहाँसम्म न्याय उचित छ कि बारेमा कि बिरामी बित्यो?
भनेको तपाईँहरूलाई यति धेरै उत्तेजित बनाएको यही मुलुकी ऐनको संशोधनले नै हो, नत्र भने यति धेरै उत्तेजित हुनुपर्ने कारण थिएन।
हजुर थिएन त, हामी त काम गरेर बसिरहेको मान्छे हौँ।
तर त्यसलाई चाहिँ तपाईँहरूलाई अलिक जिम्मेदार बनाएको भनेर पनि भन्न सकिन्छ होला नि।
जिम्मेदार हामी अहिले पनि छौँ, अब अझ योभन्दा जिम्मेदार पनि हुन चाहन्छौँ। योभन्दा कडा म भन्छु, कानुन कडा हुनुपर्छ, कडाभन्दा कडा कानुन आउनुपर्छ, सबैलाई कानुन हुनुपर्छ। तर त्यो भन्दैमा कानुनले विभेद पुर्याउने अथवा कानुनले कसैलाई अमान्य हुने अथवा अत्याचार हुने खालको त्यो चिज, त्यस्तो खालको कानुन पनि आउनु हुँदैन। किनभने
यहाँनिर फेरि तपाईँहरूकै भनाइमा पनि कन्ट्राडिक्सन नि कि कडाभन्दा कडा कानुन पनि चाहिने तर डक्टरहरूलाई चाहिँ हुनु नपर्ने।
हो, म त्यसलाई होइन डक्टरलाई नै भनेको, मैले गल्ती गरेँ भने हुनु पर्यो, तर गल्ती प्रमाणित भएपछि, गल्ती प्रमाणित तपाईँले मुलुकी ऐनलाई हेर्नुभयो भने त्यहाँ के लेखिन्छ भने सुन्नु
अहिले तपाईँलाई गल्ती प्रमाणित नभइकन त डाक्टर लोचन कार्की ल तपाईँ चाहिँ दण्डनीय हुनुभयो भनेर त भन्न पाइँदैन नि, भनिँदैन नि।
छ, पाइन्छ, अहिले मुलुकी ऐनमा छ नि त्यो।
कसरी भन्नुहोस् त?
कसरी छ भनेदेखि तपाईँले मुलुकी ऐनमा हेर्नुभयो भनेदेखि के भनिन्छ भने हेलचक्राइ भएको खण्डमा अथवा लापरवाही भएको खण्डमा अथवा के भन्छ बदनियत भएको खण्डमा डाक्टरलाई सिधै अब तपाईँले भन्नु मऱ्यो भनेदेखि ज्यान मारा सर र त्यो भयो भने के अरे अङ्गभङ्ग भयो भने अङ्गभङ्ग सर भनेर उसलाई फौजदारी मुद्दा क्रिमिनल एक्टमा हालेको छ। त्यो भनेको फौजदारी मुद्दा हामीले के बुझ्नु पर्यो भने जस्तै मानिलिउँ मैले कुनै बिरामीको उपचार गरेँ र उसलाई मैले हेलचक्राइ अथवा लापरवाही अथवा बदनियत या कुनै पनि इस्युज बनाएर उसले मेरो नाममा किटानी जाहेर गर्यो भने मलाई सिधै समातेर जेल हालिन्छ
बिरामीले किटानी जाहेर गर्यो भनेदेखि तपाईँ जेल पर्नुभयो।
भने जाइन्छ, म सिधै जेलमा गएँ। अब म जेल गइसकेपछि बल्ल अब मैले ठिक गरेको थिएँ थिएन त्यहाँबाट सुरु हुन्छ। अब मैले ठिक गरेको थिएँ ठिक गरेको थिएन कसले हेर्छ भन्दाखेरि त्यहाँ एउटा चिकित्सक अथवा भनौँ न विशेषज्ञ, विषयगत विशेष, जस्तै म फिजिसियन हो, सर्जरीको बारेमा पनि मैले भन्न सक्दिनँ कि यो ठिक छ या गलत छ। मेरो फिजिसियनको बारेमा पनि सर्जनले भन्न सक्दैन। हामी यही मेडिकल पेसामा 10-15 वर्ष काम गरे पनि भनेपछि त्यहाँ एउटा प्रहरी र सरकारी वकिलले त्यहाँ अब हाम्रो फाइल पल्टाएर हेर्न थाल्छ कि यसले के भन्छ गलत गरेको थियो, सही सर्जरी गरेको थियो, सही मेडिसिन। अब त्यहाँ मैले कतिको न्याय हुन्छ भन्ने हाम्रो प्रश्न चिन्ह हो। र अर्को कुरा बाई the time मैले क्लियरेन्स पाएँ, मानिलिउँ मलाई क्लियरेन्स भयो, अब हामीलाई हाम्रो नेपालको मेडिकल जुरिस्प्रुडेन्सी हामीलाई थाहा छ कि कति लामो जान्छ, कति दिन लाग्छ होइन। बाई the time मैले क्लियरेन्स पाएर फर्किँदाखेरि म समाजमा फेरि आइपुग्दाखेरि म कति डिप्रेस्ड भइसकेँ होला, म क्लिन चिट पाउँछु तर म समाजमा फेरि स्थापित हुन सक्छु या सक्दिनँ, यी चिजहरू छन्। त्यस कारणले हाम्रो भनाइ के रह्यो भने म गलत हो या सही हो भन्ने कुराको लागि सबैभन्दा पहिले विशेषज्ञ टोली बन्नु पर्यो त्यो विषयको, र त्यो विज्ञ बने बसेर उनीहरूले छानबिन गरिसकेपछि म दोषी छ भने मलाई जे कारबाही सजाय दिनुपर्ने त्यो दिनु पर्यो। तर छानबिनै नगरिकन कसैको किटानीको आधारमा फौजदारी एज अ क्रिमिनल एक्ट, हामी क्रिमिनल त होइन नि, हाम्रो भनाइ त्यो हामी कुनै डक्टर्स बिरामीलाई जाँच्न जाँदाखेरि म कसैलाई मार्छु भनेर हामी जाँदैनौँ, कसैलाई सिद्ध्याउँछु भनेर जाँदैनौँ। त्यस कारणले तपाईँले इन्टरनेसनल प्र्याक्टिस पनि हेर्नुपर्छ। अब अमेरिकातिर
तर बाई मिस्टेक पनि कहिलेकाहीँ त यस्तो हुन्छ नि, म राम्रो गर्छु भन्दा पनि नराम्रो हुन्छ नि होइन?
हुन्छ हुन्छ, एकदम ठिक। अहिले तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हामी सबैजना ह्युमन्स हो, मिस्टेक मान्छेबाट हुन्छ। यो पेन्सिल बन्छ नि, एउटा पेन्सिल बन्दाखेरि माथि पहिले नै इरेजर हुन्छ, किनभने त्रुटि हुन्छ भनेर पहिले नै त्यो पेन्सिल बनाउनेलाई थाहा छ र माथि इरेजर राखिदिएको हुन्छ। कहिलेकाहीँ ए लेख्दाखेरि रस्सोको सट्टा दीर्घ होला, त्रुटि हामी सबैबाट हुन्छ। त्रुटि कस्तो खालको छ नियतले,
आजकल चाहिँ पेन्सिलको माथि तपाईँ हामी पढ्दाखेरि त इरेजर राखेर आउँथ्यो, आजकल हटाइया रहेछ नि।
तर बेग्लै इरेजर पाइन्छ, अझ त टिपेक्स पनि पाइन्छ, कलमले लेखेको मेटाउने पनि पाइन्छ। सच्याउन तपाईँलाई डिलिट, तपाईँको कम्प्युटर अगाडि राख्नु भएको छ त डिलिट भने किनै चाहिँदैन थियो होइन। त्यस कारणले गर्दाखेरि कुरा के हो भनेदेखि
तर यहाँनिर अलिकति हामीले पेसेन्टको साइडबाट, अलिकति बिरामीको साइडबाट हेर्ने भने उनीहरूको पनि पीडा त कम छैन नि त फेरि होइन?
अब पीडा होइन, तपाईँले त अब यहाँ मेन कुरा म यो कुरा हजुरहरूको टेलिभिजनबाट के बुझाउन जरुरी छ भने नि, यो मुलुकीहरूले डाक्टरलाई भन्दा बिरामीलाई टेन्सन छ। किन भन्नुहुन्छ भने म त डिफेन्सिभ प्र्याक्टिस गर्न थाल्छु आजबाट। जस्तै तपाईँ बिरामी भएर आउनुभयो, मैले तपाईँलाई टाउको दुख्यो भने बित्तिकै मैले एमआरआई लेख्न थाल्छु, किनभने मैले त आफूलाई जोगाएर काम गर्नु पऱ्यो नि, डिफेन्सिभ प्र्याक्टिस गर्नु पऱ्यो नि। भोलि हेलचारको नाममा म फसुला, भोलि म लापरवाहीको नाममा फसुला, भनौँ न तपाईँलाई टाउको दुखेर आउनुभयो, मैले एमआरआई गरिनँ, मानिलिउँ 10 दिनपछि तपाईँलाई अब त्यतिखेर त्यो ट्युमर थिएन, ट्युमर त कहिलेकाहीँ फास्ट ग्रोइङ हुन्छ, 10 दिनपछि तपाईँले एउटा एमआरआई गराउनु भयो, त्यहाँ ट्युमर देख्यो। अब तपाईँ 10 दिनपछि आएर मलाई के भन्नुहुन्छ भने तँलाई त्यतिखेर एमआरआई नगरिदिएर म त 10 दिन अगाडि मेरो त ट्युमर ठुलो भइसक्यो भन्ने अब मलाई अब्जसहरू आउन सक्छ। अब मैले डक्टर्सहरूले के गर्न थाल्छ अब भन्नुहुन्छ भने सुरक्षित डिफेन्सिभ प्र्याक्टिस जस्तै अमेरिकामा गर्छ, तपाईँ ज्वरो आयो भनेदेखि सिटामोल बाहेक डाक्टरले के पनि लेख्दैन अमेरिकामा, जबसम्म सबै टेस्ट गराएर डायग्नोसिस हुँदैन एउटा एन्टिबायोटिक पनि लेख्दैन। अब नेपाली डक्टर्सहरूले डिफेन्सिभ प्र्याक्टिस गर्न थाल्छ। डिफेन्सिभ प्र्याक्टिस भएपछि असर कसलाई पर्छ भन्नुहुन्छ भने बिरामीलाई पर्छ। अब बिरामी अब के हुने भयो भनेदेखि अब म त्यही भन्न चाहन्छु, अब के हुने भयो भने तपाईँ सामान्य ज्वरो भएर अहिले आउँदा आजको दिनमा आउँदाखेरि तपाईँको 1-2 हजारले उपचार हुन्थ्यो भने अब उपचार तपाईँको 15,000बाट 20,000 हुने भयो।
कस्तो असर पर्छ उसलाई?
किन
एमआरआई नै गर्नु पऱ्यो त 11-12 हजार त त्यहीँ खाइदियो नि।
त्यो त एमआरआईको टाउको दुख्यो, मैले ज्वरोको इक्जाम्पल दिएँ, 15-20 हजार, किनभने अब मैले तपाईँलाई टाइफाइडको टेस्ट नगरिकन त एन्टिबायोटिक, आज टाइफाइड त मारा मार्छ, फेरि डेङ्गु भयो कि बा मलेरिया भयो कि बा के भयो। अब यो टेस्टले के गर्ने भयो भनेदेखि आजसम्म त हामी के छ भने हामीले नेपालको परिस्थितिहरू, हामी काठमाडौँको अझ कुरा नगरौँ, दूरदराज हुम्ला जुम्लामा कुरा गरौँ न, जहाँ एक्सरे छैन, जहाँ ल्याब छैन, त्यहाँ हामीले साइन एन्ड सिम्टम्सको आधारमा, क्लिनिकल साइन एन्ड सिम्टम्स हामीले क्लिनिकली पनि डायग्नोसिस गर्छौँ आफ्नो अनुभवको आधारमा, किन यस्तो यस्तो किसिमको फिभर चाहिँ को लक्षणले यो यो बताउँछ, मलेरियामा जाडो हुन्छ, टन्सिलमा जाडो हुन्छ भनेर। अब त्यहाँ अब के गर्ने भयो भन्दाखेरि डक्टरले के गर्ने भने यहाँ त ल्याबै छैन यो मेरो गर्नलाई, अहिले सिटामल खानुहोस्, तर डायग्नोसिसको लागि तपाईँ अब अलिक ठुलो सेन्टरमा जानुहोस् जहाँ ल्याबको फेसिलिटी छ। अब बिरामीले के भने एउटा हस्पिटलबाट अर्को हस्पिटलमा रिफर हुनु पऱ्यो, सानोतिनो रोगको लागि पनि गाउँबाट सहर जानु पऱ्यो, त्यहाँ खर्च पनि बढ्यो, अर्को अनि अघि मैले भने जस्तो खर्च पनि बढ्यो। अनि अब डक्टरले अलिकति रिस्की केसेस छ भने नलिने भयो भनौँ न। हामीलाई त मेडिकल स्ट्याटिस्टिक्स अनुसार के थाहा हुन्छ नि, अब कहिले कहिले कोही बिहोस भएर ब्रेन हेमोरेज भएर आयो भने हामीलाई के थाहा हुन्छ नि 20% हो रिकभरी चान्सेस। आज हाम्रो डक्टर्सहरूले 1% चान्स हुँदाखेरि पनि अपरेसन्सहरू उपचारहरू गरिरहेछन्, किनभने हामीलाई हिपोक्रेट ओथले के भन्छ भने 1% चान्स हुँदा पनि उपचार गर्नुपर्छ भनेर। तर यो कानुनले के गरिदिन्छ भने अब यो त रिस्क नलिउँ, किनभने मेरो आउँछ होला 200 रुपियाँ बिरामी जाँचेको, तर तलमाथि भयो भनौँ, किनभने अहिले त हाम्रो नेपालको समाज कस्तो छ, भिडले डिसाइड गरिदिन्छ कि तैँले के भन्छ लापरवाही गरिस् भने, तर भिडले आएर हामीलाई भन्छ नि। त्यस कारण त्यो भिडको दबाबमा अब पुलिसले पनि तँलाई किटानी जाहेर दिएपछि त लिनै पर्यो, सरकारी वकिललाई त्यहाँ गएर तपाईँलाई 1000जना गएर सरकारी वकिल र पुलिसलाई किटानी जाहेरलाई थुन भनेपछि अब त्यो जाने भयो। अनि उसले के गरिदिन्छ भने म यो पेसेन्ट सक्दिनँ, रिफर गरौँ। अनि के मैले अघि तपाईँलाई भन्छु, बिरामीलाई असर पर्छ ज्यादा, डाक्टरले त आफूलाई जोगाएर काम गर्लान्।
तर यो कानुनको यो दफाको फेरि त्यो नियत त होइन नि फेरि होइन त, के तपाईँ उपचारै नगर्नुहोस् अथवा प्रोसेस लम्ब्याइदिनुहोस् यो भने त होइन।
होइन होइन, त्यो चिज के हो भने मैले अघि अब म तपाईँलाई यहाँ जोड्छु, कानुन र समाज सँगसँगै हेर्नुपर्छ। जस्तै मैले के भन्न खोजेँ, कानुन अगाडि समाज पछाडि। हामीले कानुन बनाउँदा देश काल परिस्थिति यहाँको आर्थिक स्थिति सबै हेरेर बनाउनुपर्छ।
तर यो त होइन, तर यो त गलत नियत भएका मानिस, डाक्टर, चिकित्सक जो राम्ररी उपचार पनि गर्दैनन्, डायग्नोसिस गर्नको लागि पनि त्यति महत्त्व दिँदैनन्, बिरामीलाई पनि उति महत्त्व दिँदैनन्, तिनलाई पो भने हो नि त होइन यो।
अमेरिकामा एकदम ठिक, एकदमै ठिक हो तपाईँको कुरा।
गलत नियत भएको मान्छे त डक्टरै होइन नि, त्यो त क्रिमिनल। जस्तै म तपाईँलाई होइन, म बताउँछु।
होइन, हामी कहाँ त फेरि यस्तो नि देखियो नि त, अब जाना जान तपाईँको किडनी नै चाहिँ तपाईँको चाहिँ गायब गरिदिने पनि देखियो नि त।
अब हो यो एकदमै यो अब तपाईँहरू सञ्चारकर्मीहरूलाई को थ्रुबाटै म बुझाउँछु। हेर्नुहोस् न, हाम्रो देशमा किडनी ट्रान्सप्लान्ट गर्नु त्यति सजिलो छैन। अहिले कस्तो हल्ला पिटाइएको छ नेगेटिभिटी भने किडनी भनेको खसीको मासु जस्तो यताबाट निकालेर त्यहाँ लाने। जस्तै मैले र तपाईँले किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने हाम्रो एचएलए म्याचिङदेखि लिएर थुप्रै चिजहरू गरिसकेपछि बल्ल ट्रान्सप्लान्ट। जस्तै मेरो अहिले किडनी निकालेर कसलाई दिनु मिल्छ भन्ने कुरा थाहा हुँदैन, त्यो त म्याचिङ हुनुपर्छ। त्यसकारण दुईवटा पेसेन्ट तयार भएर त्यस पछाडि त्यो ट्रान्सप्लान्ट गर्न सक्छ। त्यो किडनी ट्रान्सप्लान्टमा स्मग्लिङ भन्ने कुरा ठुलो,
यो जुन स्मग्लिङको जुन
त्यो त ह्युमन स्मग्लिङ हो। जस्तै मेरो किडनी ट्रान्सप्लान्ट गराउनुपर्छ भने तपाईँलाई मानिलियो किडनी चाहियो, तपाईँ र मेरो म्याच हुन्छ भने त्यो नेपालमा सम्भव छैन। के गर्नुहुन्छ भने तपाईँ इन्डिया गएको हुन्छ, तपाईँलाई किडनी चाहियो हुन्छ, तपाईँले मलाई नै लिएर इन्डिया जानुहुन्छ अनि त्यहाँ ट्रान्सप्लान्ट गराउँछ। नेपालमा अहिले मैले तपाईँको मेरो किडनी निकालेर तपाईँ कहाँ राख्नुहुन्छ भन्नुहोस् न। अब मानिलियो मैले किडनी निकालेँ, अब किडनी निकालेर त्यो पछि हाल्छु भनेर राख्ने कुरै हुँदैन, तपाईँको म्याच नभइकन। र अर्को कुरा, यो त हस्पिटल ओपनली त्यहाँ त कसले कसको अपरेसन कतिवटा चार्ट भयो भन्ने कुरा थाहा हुन्छ। यस कारणले यो किडनी जुन भन्यो त्यो बेलामा यो मनमोहनको बेलाको कुरा भयो, सभा सदनमा पनि यस्तो कुरा उठ्यो। त्यतिखेर ढुङ्गा निकाल्ने क्रममा त्यो ब्लिडिङ भएपछि कहिलेकाहीँ के हुन्छ भने त्यो किडनी ननिकालेको त पेसेन्टको ज्यान जान्थ्यो, किनभने कहिलेकाहीँ अपरेसन हो। त्यस कारण टेक्निकल कुरा त्यही भएर मैले रोगको आफ्नै कम्प्लिकेसन्सहरू पनि हुन्छन् र त्यो कम्प्लिकेसनलाई के बुझिन्छ भन्दाखेरि बदनियत अथवा
तपाईँको नजरमा चाहिँ एउटा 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 तपाईँ फिजिसियन भएको एउटा चिकित्सक भएको नाताले प्योरली चिकित्सक भएर मात्र एसोसिएसन छोडेर कुरा गर्ने भनेदेखि चाहिँ यो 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 टेक्निकल कुरालाई चाहिँ एउटा पेसेन्टले र अरू आउटसाइडरले कति बुझ्छन्, मानिसहरूले कतिको बुझ्छन्?
हो हामी जति सक्दो बुझाउने कोसिस गर्छौँ। यही किडनीको केसमा पनि इन्ट्रा अपरेटिभ भन्छौँ, अपरेसनको बिचमा पेसेन्टको मान्छेलाई भित्र बोलाएर अपरेटिङ सर्जनले के गरेर बुझाइएको छ भनेदेखि हेर्नुहोस्, अहिले हामी किडनी तपाईँको ढुङ्गा निकाल्दै थियौँ, स्ट्याग हर्न स्टोन भन्छ, त्यो अलिकति ठुलो खालको दुईवटा टाउको भए जस्तो खालको स्टोन हुन्छ, त्यसलाई निकाल्दाखेरि त्यहाँ ब्लिडिङ ज्यादा छ, यो किडनी निकालेन भने उहाँको ज्यान जान सक्छ, हामी किडनी निकाल्छौँ है भनेर पर्मिसन लिएर उहाँहरूले हुन्छ भनेपछि किडनी निकालिएको हो। र त्यो केस तपाईँको त्यसको ठुलो छानबिन कमिटी बन्यो, सबै छानबिन गरेर त्यहाँ निर्दोष साबित भयो। तर मानिलिनुहोस् आज त्यो मुलुकी ऐन भएको भए त्यो डक्टर अहिले जेलमा भेटिन्थ्यो। आजको मुलुकी ऐनले या त डक्टर्सहरू जेलमा भेटिन्छन् हेर्नुहोस्, किनभने सबै एउटा मैले त हेर्नुहोस् दिनमा कतिवटा पेसेन्ट हेर्छु।
अनि तर केही केही केसहरू हेर्दाखेरि त चाहिँ तपाईँले भने जस्तो चाहिँ जेलमा भेटिनुपर्ने खालका चिकित्सकहरूको पनि छन् नि होइन?
सुन्नुहोस् न, मैले
साधारण एउटै कुराले हेर्नु भने दायाँ खुट्टा भने ठाउँ बायाँ खुट्टाको चाहिँ
हो यो अर्को पपुलर इस्यु छ, म यसलाई पनि म सम्बोधन गर्छु। कुरा के हो भनेदेखि मैले भने नि दायाँ खुट्टाबाट बायाँ खुट्टा गर्नु गल्ती हो, त्यहाँ त्रुटि भएको छ, त्यो डक्टरको लाइसेन्स पनि सस्पेन्डेड भएको छ होइन। बज इन्ट्रेस्टिङली कुरा के हो भनेदेखि बिरामी पक्ष र डक्टर के भन्छ हस्पिटल पक्ष मिलिसकेका थिए, काउन्सिलमा उजुरी हालेका पनि थिएनन् बिरामी पक्षले, किनभने यहाँ उनीहरू एक किसिमले एउटा अन्डरस्ट्यान्डिङ गिभ एन्ड टेक भयो होला के भयो होला, आफ्नो अन्डरस्ट्यान्डिङमा सिद्धिसकेको थियो। तर नेपाल मेडिकल काउन्सिलले आफैले प्रोएक्टिभ भएर त्यो मेडिकल डक्टरलाई बोलाएर कारवाही गरेको छ, जबकि उजुरी पनि नपरिकन पनि। भन्न के खोजेको भने हामी मेडिकल काउन्सिल अथवा मेडिकल एसोसिएसन हामी पनि के चाहन्छौँ भने गलत चिजहरू यो पेसामा नहोस् र एकजना गल्तीको कारणले गर्दाखेरि हामी सम्पूर्ण चिकित्सकहरूलाई नहोस् भन्ने कुरा नलागोस् भन्ने हामी पनि चाहन्छौँ।
सबैलाई होइन बदनामीको दाग नलागो।
तर त्यो सँगसँगै देब्रे र दाहिनेको कुरा म तपाईँलाई के बताउँछु भने यस्तो खालको त्रुटिहरू अमेरिकामा नहुने पनि होइनन्। All over the world negligence भन्ने कुरा हुन्छ। अघि मैले भनेको जस्तो नेग्लिजेन्स हुन्छ। इभन त्यो श्रीदेवीको मैले न्युजबाट हेरेको, उसको आमाको ट्युमरको अपरेसन गर्दाखेरि अमेरिकामा देब्रेको सट्टा दाहिने गरेको अमेरिकामा पनि भएको, उसले अमेरिका लिएर गएको थियो श्रीदेवी एक्ट्रेसले। अब कुरा मैले के भन्न खोजेको भने त्रुटिलाई कारवाही गर्नुपर्छ, तर त्यो छानबिन भइसकेपछि नम्बर एक। नम्बर दुई, कस्तो किसिमको त्रुटि, नेग्लिजेन्स विभिन्न खालका हुन्छन्। ग्रस नेग्लिजेन्स हो कि सिम्पल नेग्लिजेन्स हो कि एकदमै नराम्रै खालको नेग्लिजेन्स हो कि साधारण नेग्लिजेन्स हो, त्यो कुरा हेरेर त्यसको हुन्छ। र अर्को कुरा हामीले इन्टरनेसनल पनि हेर्नुपर्छ कि हामीले कानुनहरू बनाउँदाखेरि इन्डियामा के प्र्याक्टिस छ, अमेरिकामा के प्र्याक्टिस छ, हाम्रो मुलुकको अब मैले भने अमेरिकामा हेल्थ इन्सुरेन्सको सिस्टम छ, मैले जतिवटा टेस्ट लेखे पनि उनीहरूले गर्न सक्छन्, किनभने
यो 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 जुन कानुन बन्यो त्यसपछि के त डाक्टरहरू साह्रै छाडा साँडे जस्ता भए यिनलाई चाहिँ जेलमा कोच्नै पर्छ भन्ने दुर्नियतले ल्याइएको हो त यो।
नियत नै एकदम खराब छ नियत। किन
त्यस्तो के दुश्मनी साध्नुपर्ने के कारण छ र?
त्यो हामीलाई थाहा छ, किन कानुन बनाउने प्रायः वकिलहरू हुनुहुन्छ, यसले सबैभन्दा ज्यादा कमाइ सांसदले पास गर्यो, तर बनाउने अब वकिलहरूले भनौँ न कानुनविदहरूले यसमा फाइदा किन वकिलहरूलाई छ भने जति सक्दो ज्यादा अमेरिकामा सबैभन्दा ज्यादा कमाउने वकिलले हो, मुद्दा ज्यादा चल्छ।
तर संसदले बनायो नि त
अब मुद्दा हरेक केसमा मुद्दा हो, त्यो मुद्दा कसैले न कसैले पाउने भयो। त्यो किसिमले डक्टर यहाँ यसबाट फाइदा भनेको वकिल यो भनौँ न कानुन पेसा बाहेक केहीलाई पनि छैन।
यो के त बेस त्यसो वकिल भर्सेस चाहिँ तपाईँको डक्टर भयो अब।
होइन, त्यस्तो मैले भन्न खोजिनँ। मैले भनेको यसले कसैलाई बिरामीलाई फाइदा भएन, डक्टरलाई फाइदा भएन, कसैलाई पनि फाइदा भएन। र कानुन बनाउँदाखेरि गल्ती कहाँ भयो भने कानुन बनाउँदाखेरि त्योसँग रिलेटेड विज्ञहरूलाई पनि त सँगै राखेर बनाउनुपर्छ।
तर यसले एउटा चिज यस्तो गर्दैन कि अब डक्टरहरूलाई पनि यसले चाहिँ नि दक्ष बनाउने, हामी पनि जिम्मेदार हुनुपर्छ है भनेर जिम्मेदार बनाउने,
सुन्नुहोस् न, अब यस तपाईँले यो भनिरहँदाखेरि के बुझ्नु पऱ्यो भने आजसम्म डक्टर्सहरू नै दक्ष छैनन् कि थिएन कि भन्ने प्रश्न आएको हो त? प्रश्न त्यो
कतिपय कुराहरूलाई हेर्ने हो भने त
होइन, दक्षता होइन, कतिपय एक दुईजनाको लागि एन्टायर कानुनै चेन्ज गर्ने हो त। कानुनले के भन्छ भने 100जना निर्दोष के अरे क्रिमिनल छुटे पनि एकजना निर्दोष जेलमा छिर्नु हुँदैन। भनेपछि हामीले हेर्ने भने अघि हामीले भनेपछि हरेक पेसामा एक दुईजना फटा पत्रकार होलान्, एक दुईजना फटा वकिल होलान्, दुई चारजना हरेक प्रोफेसनमा हुन्छन्। तर त्यो दुई चारजनाले हेरेर कानुन बनाउने हो त, जसले दिन रात होइन भोक पसिना नभनिकन यत्रो अघि तपाईँले सुरुमै भन्नुभयो यत्रो लगानी गरेर होइन यत्रो मेहनत गरेर पढेर कसैलाई बिगार्छु भनेर डाक्टर पढेको हो त। जस्तै मैले तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु, एउटा ठेकेदारले एउटा पुल बनाउँदा सिमेन्टीमा बालुवा मिसायो भने उसलाई फाइदा होला, सिमेन्टीभन्दा बालुवा महँगो भएर होला। तपाईँको चामल बेच्ने मान्छेले अलिकति ढुङ्गासुङ्गा मिसायो भने पनि फाइदा होला। मैले एउटा पेसेन्टलाई उपचारमा हेलचक्राइ गरेर बिगारेँ भने मलाई फाइदा हुन्छ, मलाई त झन् घाटा हुन्छ। किनभने भोलि त त्यसको मलाई मेरो पेसा के भन्छ, मेरो पेसामै म पछाडि पर्छु।
पेसामा त तपाईँ पछाडि पर्नुहुन्छ, तर उपचारमा त नाफा तपाईँले प्रशस्त कमाउनुहुन्छ नि।
होइन, मैले के भने पेसेन्ट
उपचार लम्बिन्छ, उसको उपचार लम्बिँदाखेरि टेस्टहरू त्यतिकै लम्बिन्छ, औषधिको मात्रा बढ्ने भयो।
होइन, मैले अघि तपाईँले के जोड्न खोजेको भने कुनै बदनियतको कुरामा कुनै पनि डक्टरले बदनियत गरेर हेलचक्राइ गर्छु भनेर किन गर्दैन भने त्यो तलमाथि हुने बित्तिकै त्यसको घाटा किन मलाई भोलिदेखि म कहाँ पेसेन्टै आउँदैन तपाईँ कहाँ। तपाईँले मलाई एकचोटि आएर मबाट
हामी कहाँ त्यो लेभलको फ्री मार्केट पनि छैन नि। यो डक्टर चाहिँ बडा गजबको डक्टर हो, राम्रो हो, यसै कहाँ जानुपर्छ भन्ने पनि छैन नि।
हामीले के बुझ्नु पऱ्यो भने अहिले पनि हामीले सोसाइटीलाई के बुझाउन जरुरी छ भने नेपालको डक्टर्सहरू सक्षम छन्। यो प्रमाणित कहिले भएको छ भने 2072 सालको भुइँचालोमा हेर्नुहोस् है, के प्रमाणित भएको छ भने
नेपालका डक्टरहरू सक्षम छन् भनेर प्रमाणित भएको छ।
हो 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 छ।
तपाईँलाई एउटा कुरा भनौँ, के भन्छन् भने कैयौँ केसहरू हामी कहाँ पनि आउँछन्, तपाईँहरू कहाँ पनि कति आएर कतिले भनेका होलान्, कतिले नभनेका होलान्, व्यक्त अव्यक्त केहीहरू होलान् कि 5 दिन अघि डक्टरले भनिदिएको भए म इन्डिया जान्थेँ, 10 दिन अघि यो डायग्नोसिस भएको भए म यो औषधि चलाउँथेँ। मतलब यो भनेको हाम्रो डक्टरहरूको, हाम्रो हस्पिटलहरूको विश्वसनीयता ह्रास भएको चिज होइन यो।
म त्यसलाई त्यसरी मान्दिनँ। एउटा कुरा सबैभन्दा हामी कहाँ यस्तो अलिकति सिनेमाहरूले पनि गर्छ जस्तो लाग्छ, you're late, अलिक अगाडि आउनुभएको बाँच्नुहुन्छ, त्यो भन्ने कुरा के हुन्छ भने 5 दिन अगाडि भएको बाँच्ने र 5 दिन ढिलो भएको भए त्यो भन्ने कुरामा चाहिँ हाम्रो त्यो त्यति साह्रो यो कुरामा बहसमा म किन जान चाहन्न भने medical field is so complicated, यति त्यो चिजहरू छ, त्यो जोडेको 5 दिन अगाडि भएको भए पनि मर्ने, अब कस्तो किसिमको रोग थियो, के विषयमा हो, हामीले एउटा डिजिज र रोग प्रकृतिमा हेरेर गयौँ भने we can tell you होइन।
तर हामी चाहिँ यो यस्तो भएको छैन कि हाम्रो हस्पिटलहरूको, हाम्रो चिकित्सकहरूको चाहिँ विश्वसनीयतामा कमी आइरहेको छ, ह्रास आइरहेको छ र यसले गर्दाखेरि भारत अथवा सिङ्गापुर अथवा ब्याङ्ककतर्फ जाने लर्को चाहिँ बढेको छ भनेर हामी भन्न सक्छौँ सक्दैनौँ?
भन्न सक्छौँ कुन आधारमा भने हाम्रो पोलिटिसियन्सहरू अनि त्यस पछाडि अलिकति भिआइपिजहरू जोसँग पैसा छ, पावर छ, उहाँहरू जानुभएको छ। तपाईँले हेर्नुभयो भने कति पर्सेन्टेज मान्छेहरू गएका होलान् र 90% जो गरिब निमुखा छन्, जो काठमाडौँभन्दा बाहिर दूर दराजमा बसिरहेका छन्, तिनीहरू सबैलाई उपचार कसले दिइरहेको छ त्यो हामीले बुझ्न जरुरी छ। हामीले गएको सङ्ख्या हेर्ने भने जो पाउँछ, जस्तै मानिलिउँ न त्यो त ओपन मार्केट हो, मलाई अब मसँग क्षमता छ होइन, मलाई भारतमा गएर अझ विश्वास लाग्छ अथवा सिङ्गापुर ब्याङ्ककमा र म क्षमता छ भने जानेहरू होलान्। तर हाम्रो नेपालको जिडिपी हेरौँ, हाम्रोसँग क्रय शक्ति हेरौँ, कति पर्सेन्ट अफ पपुलेसन गएका होलान्, तर majority of the population is taken care by Nepalese doctor, दावाका साथ बोल्छु म,
यो तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ र उनीहरूले उपचार पनि राम्रो पाइराखेका छन्।
पाइरहेका छन्। त्यसमा म त के भन्छु भने डक्टर्सहरूले हेर्नुहोस् आफूलाई जोखिममा राखेर उपचार गरिरहेछन्। हप्ता 10 दिन अगाडि तपाईँको यो कानुन आउनुभन्दा अगाडि हेर्नुहुन्छ भने एउटा गाउँको म इक्जाम्पल दिन्छु, एकजना अर्थोपेडिक सर्जन जो हात खुट्टाको अर्थोपेडिक सम्बन्धीको सर्जन हुन्थ्यो, त्यही गाउँमा एकजना अब्स्ट्रक्टेड लेबर भनेको प्रेग्नेन्ट वुमेनको डेलिभरी गर्नुपर्ने, डेलिभरी गर्दाखेरि बच्चा अड्क्यो बच्चादानीमा। त्यस्तो अवस्थामा अर्थोपेडिक सर्जनले सिजरियन सेक्सन गरेर बच्चालाई जोगायो। आजको यो कानुन आइसकेपछि अब त्यो अर्थोपेडिक सर्जनले सिजरियन सेक्सन गरेर त्यो बच्चा र आमालाई जोगाउँदैन, किनभने त्यो हात हाल्ने बित्तिकै के हुन्छ भने तैँले आफ्नो विधाभन्दा अलग, त अर्थोपेडिक सर्जनले किन सिजरियन सेक्सन गरिस् भन्ने कुरा हुन्छ। हाम्रो दूर दराजको तपाईँको जहाँ अपरेसन थिएटर छैन, हामीले काठमाडौँमा बसेर होइन, काठमाडौँ बाहिरको नेपाललाई सोच्नु पऱ्यो, काठमाडौँ मात्र नेपाल होइन, त्यहाँ कसरी डक्टर्सहरूले काम गरिरहेको छ, त्यहाँ अपरेसन थिएटर छैन, यस्तो मोबाइलको लाइट बालेर, त्यस पछाडि बिजुली नभएको ठाउँमा लालटिन बालेर, काट्ने चिज नभएर सिजरियन सेक्सन गरेर बच्चालाई निकालेर जीवन बचाइरहेछन्। अब आजको यो मुलुकको ऐनले त्यो गर्ने त्यो साहस त्यो डक्टरलाई दिँदैन।
यसो भन्नुको मतलब चाहिँ नि तपाईँले भने जस्तो एउटा सेक्टरको एउटा विषयमा ज्ञान हासिल गरेको डक्टरले अर्को विषयमा हात हाल्दैन, अब चाहिँ त्यो रिस्क लिँदैन भन्ने तपाईँको।
त्यति मात्र होइन, आफ्नै विषयमा हात हाल्दैन, त्यो त अब एउटा साधारण होइन, आफ्नै विषयमा रिस्क मोलेर चाहिँ गर्दैन।
ए आफ्नै विषयमा पनि उसले हात,
कि जस्तै मैले तपाईँलाई बताएँ नि,
यसको अर्थ यो पनि हो नि कि डाक्टरहरू आफ्नो गल्ती स्वीकार गर्न तयार छैनन् भन्ने पनि आउँछ नि, होइन?
होइन होइन, आफ्नो डक्टर हेर्नुहोस्, गल्तीलाई किन स्वीकार नगर्ने? गल्ती छ भने स्वीकार, तर गल्ती कसले प्रमाणित गरिदिने त्यो इम्पोर्टेन्ट भयो नि। गल्ती भिडले प्रमाणित गरिदिने कि गल्ती पुलिसले प्रमाणित गरिदिने कि गल्ती वकिलले गरिदिने? मेरो गल्ती त झन् अब प्रमाणित गर्छ।
अब त भिडले होइन, जस्तो तपाईँले भिडले नै बरु गाइडेड गर्ला भनेर अब बरु त अदालतै गयो भनेदेखि पनि त प्रमाणको आधारमा हुने भयो।
अब के गर्छ भने होइन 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 होइन, अब त भिड झन् मनोबल बढ्छ। किन भन्नु न, म भन्छु है त, तपाईँ डक्टर हो, अब म के भन्छु भने म भिड आएर तपाईँलाई के भन्छु भने हेर्नुहोस्, तपाईँलाई 10 लाख दिनुहोस्, होइन म तपाईँलाई ज्यानमा र किटानी हाल्छु, तपाईँ 10 वर्ष 15 वर्ष जेल जानुभन्दा मलाई 10 लाख दिएको बेटर हो।
कसरी भन्नुहोस् त?
अब उनीहरूले त झन् तपाईँलाई ब्ल्याकमेलिङ गर्ने मौका पाउँछ। म तपाईँलाई मुद्दा हालौँ कि तपाईँ अझ 15 लाख दिनुहुन्छ, अथवा अब 15 लाख माग्थेँ अब त 50 लाख माग्छु, तपाईँ के भन्छ आजीवन जेलमा बस्ने कि 50 लाख तिर्ने, त्यो परिस्थिति आउँछ। अब
तपाईँसँग उत्तर पनि हुने भयो भने ठिक छ नि त, अदालत जाऊँ न त भन्ने हो।
अदालतमा मलाई अब किन मेरो विशेषज्ञ टोलीले यो मुलुकी ऐनअनुसार त मलाई के भन्छ मेरो विषय बुझेको मान्छेले नै हेर्दैन। जस्तै मैले भने म सर्जरी कुरा बुझ्दैन, म फिजिसियन भएर त हाम्रो पुलिस र वकिलले, सरकारी वकिलले त्यो गरेको एपेन्डिक्सको एपेन्डिकुलर आर्टरी कतातिरबाट जान्छ, कहाँबाट जान्छ, चक्कु के भयो के भयो, कहाँ भयो, कसरी भयो, मैले भने विशेषज्ञ टोलीले, जस्तै अघि मैले इक्जाम्पल देब्रे र दाहिनेको, जब हाम्रो दुईजना पेसेन्ट पार्टी र डक्टर्स के अरे संस्था मिलिसक्दाखेरि त नेपाल मेडिकल काउन्सिलले आफै प्रोएक्टिभबाट बोलाइ बोलाइ कारवाही गरेको अवस्था छ भने अहिले पनि सिडिओ कार्यालयमा यो मुलुकी ऐन नआउँदाखेरि पनि सिडिओ कार्यालयको अध्यक्षतामा कन्ज्युमर एक्ट छ। कन्ज्युमर एक्टले के गर्छ भने सिडिओ त्यसमा को अध्यक्षतामा अनि कन्ज्युमर राइट्सतिरबाट एकजना, अनि त्यसमा सरकारी वकिलको एकजना र एकजना डक्टर बसेर त्यो टोली छ। त्यो टोलीले त्यसको बारेमा छानबिन गर्छ। जे होस् त्यहाँ एकजना चिकित्सक छ जसले यो कुरा अलिकति बुझेको छ। त्यस पछाडि त्यसले छानबिन गरेर त्यहाँ डक्टर दोषी देखिन्छ या देखिँदैन ती हुन्छ, भएन भनेदेखि अदालत गइन्छ। होइन, एउटा प्रोसेस त हुनु पऱ्यो नि। तपाईँको इन्डियामा कन्ज्युमर एक्ट स्ट्रङ छ, अमेरिकामा तपाईँ भन्नुहोस् न उपचार गर्ने मान्छे क्रिमिनल एक्टमा राख्न मिल्छ? म उपचार
होइन, हामी कहाँ नै पनि तपाईँले भनेकै कुरालाई मैले सहमति जनाउँछु। हामी कहाँ नै पनि त डक्टरलाई भगवान् मान्ने मानिसहरू त हजारौँ छन् नि, छैनन्?
यही गलत, त्यही त गलत भयो कि डक्टर भगवान् होइन। डक्टर भनेको तपाईँ म जस्तै एकजना मान्छे हो जसले पढ्छ, ज्ञान लिन्छ,
तपाईँ कहाँ पनि त आएर चाहिँ डाक्टर साहब मलाई बचाइदिनुहोस् भनेर हात समात्ने मानिस छैनन् र?
भन्छ, छन् सुन्न भन्छ, हात समाइदिएर बचाइदिनु भन्नु र तपाईँ भगवान्, त भगवान् हो भनिसकेपछि त मैले बचाउनै पर्छ भनेपछि त मैले त मेरो बाउ आमा जिन्दगी मर्नु भए मर्दैन थियो होला। म यदि भगवान् हो भने मेरा वरिपरिका मान्छे कोही पनि मर्दैन थियो। भगवान् हामीले के बुझ होइन, रेस्पेक्ट गर्छन् अनि त्यो रेस्पेक्टको लागि उहाँहरूलाई धन्यवाद छ होइन।
मतलब त्यो लेभलमा रेस्पेक्ट पनि गर्छन् नि त, होइन?
तर मैले के भन्न खोजेँ भने हामी भगवान् होइन है। किन बुझाउन खोजिरहेको छु भने अहिले ट्रोल पनि तपाईँले हेर्नुभयो भने we are not criminals, we are humans, we are के भन्छ we are not God भन्ने खालको ट्रोल किन आइरहेछ भने के कन्सेप्ट भयो भने डाक्टरले चाहिँ बचाउनै पर्छ, मर्नै पाउँदैन, यस्तो खालको कन्सेप्ट भयो। ए बाबा, डक्टर जस्तै एउटा वकिलले मुद्दा लड्दा मुद्दा जित्न पनि सक्छ, हार्न पनि सक्छ, आफ्नो सिप अनुभवले गर्ने हो। अब डक्टरले के अरे मुद्दा वकिलले हार्यो भने त्यसलाई जेल हालिन्छ, त्यसलाई त्योसँग पैसा के भन्छ फिर्ता लिन्छ। मैले के भन्नु सुन्नु, मैले के भन्नु खोजेँ, डक्टरले सुन्नु न, डक्टरले आफ्नो सिप बुद्धि विवेक ज्ञानले गर्ने हो।
मैले बुझेँ तपाईँले मैले यहीँनिर चाहिँ मैले तपाईँलाई बुझेँ,
गर्दै जाँदा हेर्नुहोस् है, गर्दै जाँदा
मैले बुझेँ, तर मैले यहीँनिर भनेको किन त्यो विश्वास चाहिँ हामीले दिलाउन सकिरहेका छैनौँ बिरामीहरूलाई कि यसले निकै धेरै प्रयत्न गरेको थियो, यसका बावजुद पनि हाम्रो बिरामी बचाउन सकेन, बिचरा यो डक्टर चाहिँ दोषी होइन है, यो विश्वास हामीले किन दिन सकेनौँ?
त्यसको कारण मलाई किन दिन सकेनौँ भनेदेखि अब हामीले 62 63 पछि हेऱ्यौँ भनेदेखि थुप्रै खालको यो बिचौलिया समूहहरू हाबी भए, जसले हस्पिटल्सहरूमा हामी त चिकित्सक सङ्घमा काम गर्ने भएकोले जहाँ जहाँ हस्पिटल तोडफोड हुन्छ त्यहाँ पुगिरहेका हुन्छौँ। एउटै अनुहारहरू देखिन्छन्। आज कान्ति हस्पिटलमा जो नेगोसिएसन गर्न आउने ग्रुप छ, भोलि अर्को हस्पिटलमा के भन्छ न्युरो हस्पिटलमा गयो भने त्यही अनुहारहरू देखिन्छन् होइन।
ए ए त्यही समूह आउँछ लबिङ गर्नलाई।
एउटा त्यसमध्येमा तपाईँले त्यस्ता खालका समूहहरू छन् र उनीहरूले मोटरसाइकलहरू राखेका छन्, एउटा खबर हुन्छ सुनेर आउँछन्। त्यस पछाडि जो बिरामी मेरो त बुझ, तपाईँलाई त मैले दिनरात भेटेको हुन्छु, डिजिज प्रोसेसबारे बुझाएको हुन्छ, तपाईँ बुझ्नु भएको हुन्छ, तपाईँ र मेरो पेसेन्ट डक्टर रिलेसनसिप राम्रो हुँदो आएर के हुन्छ नि, तपाईँ चुप लाग्नुहोस्, हामी डिल गर्छौँ, अब जे अब मर्ने मर्ने जति सक्छ हामी तान्छौँ, अलिकति तपाईँलाई दिन्छौँ, अलिकति हामी लिन्छौँ गरेर हस्पिटल तोडफोड गर्न थाल्यो। एउटा भेन्टिलेटरको मिसन 35 लाख पर्ला होइन। एउटा तोडफोड हुँदाखेरि त मान्छेले त्यो एउटा संरचना तोडफोड गर्नुको सट्टा डक्टरलाई त्यहीँ हिर्काइ नै दिइसक्छ, गाली गलोज हुन्छ, ऊ त्यसको लागि प्रिपेयर हुँदैन, ऊ त ओटी गरेर बसेर। अब त्यो एउटा सुन्नु
ए भनेको यहाँ डक्टर र पेसेन्टको मात्रै कुरा रहेन, यहाँनिर अब बिचौलियाको कुरा आयो जो तपाईँसँग बार्गेनिङ गर्छ र पेसेन्टलाई के भन्छ कि तिमीलाई म क्षतिपूर्ति दिलाइदिन्छु भन्छ उसले,
बिचौलियाहरू छ, एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यो ग्रुप छ, सक्रिय ग्रुप छ।
र तपाईँहरू अहिले बढी सशङ्कित त्यो ग्रुपसँग हो।
त्यो ग्रुपसँग त हामी धेरै अगाडिदेखि सशङ्कित भएर हामीले अहिले एउटा हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट छ, त्यो 2066 सालमा आएको र 2069 सालमा आएको। यसबाट हामीले के भन्यो भने जसरी वर्दी लगाएको प्रहरीलाई छोयो भने कानुन तोडिएको हुन्छ, जसरी अदालतमा तपाईँको के भन्छ अदालतमा न्यायाधीशलाई तपाईँले जे पाए त्यही भन्नुभयो भने हातपात गर्नुभयो वकिललाई पनि कन्डेम अफ कोर्ट भन्छ। एउटा पोस्टम्यान जसले चिठी बोकेर हिँडिरहेको हुन्छ उसलाई बाटोमा तपाईँले हातपात गर्नु भने कानुन तोडिएको हुन्छ। त्यस्तै सेतो कोट लगाएर उपचार दिइरहेको डक्टर्सहरूलाई अस्पताल क्षेत्रमा काम गरिरहेकोलाई छुयो भने पनि एउटा कानुन हातमा लिएको तरिकाले एकदम कडाभन्दा कडा बिना धरोटी जेल चलानसम्मको कानुन लिएर आउनुपर्छ, जुन अस्ट्रेलिया, अमेरिका इभन भारतको विभिन्न प्रान्तहरूमा यो कानुन आएको छ।
अरूभन्दा अलिक विशिष्ट बनाइदिनु पर्यो डक्टरलाई।
विशेष होइन, सुरक्षित काम गर्न सजिलो। तपाईँलाई गन पोइन्टमा मैले बन्दुकको नाला राखेर तपाईँले अपरेसन,
हस्पिटलभित्र त तपाईँलाई तोडफोड गर्न पाइने, गाली बेइज्जती गर्न पाइने, हातपात गर्न पाइने अथवा बन्दुकै तेर्सन पाउने यसो त काहीँ पनि छैन नि।
हस्पिटल तोडफोड भएको छ, हस्पिटल तोडफोड तपाईँले हेर्नु न समाचार पल्टाएर सिसाहरू के के छैन सबै होइन ढोइक्राइन त्यही बिचौलिया ग्रुपहरू
नै केही त्यस्तो सेन्टिमेन्टमा बगेर काहीँ काहीँ ढुङ्गा हानेको त्यो कति बेला भएको छ भन्दाखेरि त्यही दाहिने देब्रे हुँदाखेरि भएको छ काहीँ काहीँ।
अनि त्यति मात्रैमा होइन, बार्गेनिङ जहाँ जहाँ हुन्छ बार्गेनिङ गराउन दबाब दिनु पऱ्यो। दबाब कसरी हुन्छ भने जब संरचना तोडफोड हुन थाल्छन् बाध्य त्यो त जस्तो प्रेसर बिल्डअप गर्ने कुन तरिकाले हुन्छ, यही कुराले त प्रेसर बिल्डअप हुन्छ। तपाईँसँग मैले पैसा उठाउनु छ भने
यही चिज हो भनेदेखि पनि यो हस्पिटलको म्यानेजमेन्टको प्रश्न हो नि, त्यहाँ चिकित्सकको प्रश्न होइन नि यो।
चिकित्सक नै सबैभन्दा पहिले पर्छ, फ्लोरमा काम गर्ने चिकित्सक जो
तर त्यो म्यानेजमेन्टले डिल गर्छ नि।
म्यानेजमेन्टले त डिल कहाँ, त्यो डक्टरलाई
तपाईँ एउटा डक्टर हुनुहुन्छ, तपाईँ आफ्नो टेबलमा बसेर बिरामी जाँचिराख्नु भएको छ भने तपाईँको जिम्मेदारी कति मात्रै हो कि त्यो बिरामीसँगको मात्रै तपाईँको रिलेसन र जिम्मेदारी हो?
नाइ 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 नाइ, सबैभन्दा पहिले त्यो डक्टर कहाँ छ खोजेर ल्या भन्छन्। सबैभन्दा पहिले त डक्टर बिचरा त्यो डक्टर दिनभरि अपरेसन गरेर अथवा बिरामीलाई बचाउँछु भनेर बिहान दिउँसो बेलुका हेरेर गरिसकेपछि कुनै केसेसहरू कति कम्प्लिकेटेड होला, त्यो कुनै रोगको गम्भीरता होला, त्यो कतिवटा चिजको उमेरको कुराहरू होला, विभिन्न चिज होला फ्याक्टर। सबैभन्दा पहिले त डक्टरलाई नै मार्छु, तैँले मेरो बिरामी मारेस् तँलाई नै मार्छु भनेर कुरा आउँछ नि सबैभन्दा फर्स्टमा त।
तपाईँलाई यसो भनेको छन् छैनन्?
मैले पनि यस्तो कुराहरू सुनेको छु, एक दुईवटा घटनाहरूमा त्यस्तो कुराहरू भएको छ, मैले पनि फेस गरेको छु।
मुखै छोड्छन्, मुखै छोड्छन्,
मुख त अब तपाईँले कल्पना गर्न सक्नुहुन्न, मैले त्यो फेस गरेको छु।
प्रशंसा पनि उत्तिकै गर्छन् होला नि।
प्रशंसा गर्ने मान्छेहरू, मैले भने समाज हो, हामीले के भने समाजमा दुवै थरीको मान्छे छ, त्यसकारण कानुन बन्दाखेरि त्यो सबै चिजलाई हेरेर बन्नुपर्छ भनेकै कारण त्यही हो।
तपाईँले ओभरअल पेसेन्टको डिल गर्दाखेरि चाहिँ यो कुन पार्टलाई बढी बढी डिल गर्नुपर्छ? कि तँलाई मारिदिन्छु भन्नेवालाले डिल गर्नुपर्छ कि तपाईँले धेरै राम्रो गरिदिनु भयो स्याबास भन्नेलाई?
होइन, स्याबास र त्यो त आफ्नो ठाउँमा छ। यस्तो हुन्छ, अब मैले वास्तवमा भन्ने हो भने हेर्नुहोस्, राम्रो गऱ्यो भने स्याबास दिन्छ, नराम्रो गऱ्यो भने दोष दिइहाल्छ, एकदमै गाह्रो छ। अब सबै केस राम्रो हुँदैन, सबै केस त्यस्तै सजिलो हुँदैन, कति केस जटिल हुन्छ, कतिवटा केस कम्प्लिकेटेड हुन्छ, कतिवटा उमेरका कुरा हुन्छ, कतिवटा इन्फ्रास्ट्रक्चर, कतिवटा स्रोत साधन नभएको हुन्छ, अब विभिन्न फ्याक्टर्सहरू हुन्छ। तर सबै केसमा सफल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। राम्रो भयो भने स्याबास, नराम्रो भयो भने चाहिँ गाली।
केही केही केस यस्तो पनि त होला नि जुन तपाईँलाई पनि मनले छोएको होला, ओहो मैले यति गर्दाखेरि यस्तो भयो भनेर। राम्रो हुँदा त खुसी लागिहाल्छ, त्यो त भइ नै हाल्यो, मैले यति चिज यो औषधि यति बेला चलाइदिए भए भन्ने।
होइन होइन, त्यस्तो त हाम्रो किन हुँदैन भने हामी हेर्नुहोस् आफ्नै दिलो ज्यान दिएर बिरामीको लागि लागेको हुन्छ, किन बिरामीभन्दा हाम्रो लागि भगवान्, बिरामी चाहिँ हाम्रो भगवान् हो, हामी चाहिँ पुजारी हो, हस्पिटल हाम्रो मन्दिर हो, र हामी हाम्रो भगवान्को लागि के के गर्नुपर्छ बिहान दिउँसो हामी तपाईँलाई अब भन्यो भने त्यस्तो अब कस्तो लाग्ला। हामी इभन कतिवटा केसेसहरू हामी साथीभाइ बसेर छलफल पनि गर्छौँ, कतिवटा चिजहरू घरमा गएर फेरि पनि पढ्छौँ। एउटा केसले हाम्रो कति टाउको दुखाइरहेको हुन्छ, किन यो भयो होला, कसो भयो होला, कति डिस्कसन हुन्छ यो मेडिकल फिल्डमा।
घरमा गएर पनि चिन्तित रहनुहुन्छ तपाईँहरू, केसमा एनालाइसिस गर्नुहुन्छ
किन नरहने, किन नरहने? तपाईँ अहिले मेरो मोबाइलको मैले यहीँ राखिदिएको छु, एकपल्ट तपाईँले मेरो गुगल हेर्नुभयो भने अहिले मैले भर्खरै हेरेको कुराहरू के के छ हेर्नुभयो भने मैले रोगीको बारेमा अध्ययन गरेर आउँछु। म तपाईँलाई यहीँ
त किन बिरामीहरू भन्छन् कि त डक्टरलाई त फोन गऱ्यो मरिगयो उठ्दैन, सामान्य सरसल्लाह पनि गर्न पाइन्न भनेर?
हेर्नुहोस्, अब कम्प्लेन हरेक क्षेत्रमा हुन्छ होइन। अब मैले भने नि, अब कम्प्लेन हरेक क्षेत्रमा हुन्छ। अब सबै दुई चारवटा घटनालाई लिएर अब सबै समुदायलाई यो क्षेत्रलाई नै बिगारिदिने, हामीलाई के डर हो भने नेपालमा अब स्वास्थ्य क्षेत्रको जुन बाटो यो मुलुकी ऐनले लगिराखेको छ, अब यता एकातिर डक्टर्सहरू पनि अब काम गर्न सक्दिनँ भनेको वातावरण, त्योभन्दा ज्यादा दुर्गामी असर बिरामीलाई परिरहेको छ, खर्च प्लस रिफरल अनि रिफरल, अनि त्योदेखि बाहेक बिरामी इन्डियातिर जाने, अब यो कानुन ल्याउनलाई इन्डियाको खेल छ कि मतलब त्यहाँको हस्पिटल्सहरूबाट यो कानुन प्रभावित छ कि होइन।
कसरी कसरी अझ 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 प्रश्न पार्नुहोस् त, तपाईँले बडा गम्भीर कुरा गर्नुभयो।
अब जस्तै तपाईँलाई अब त रिस्क ज्यादा नलिएपछि त भनौँ न बिरामीहरू के हुने भने गाउँबाट सहर आयो, सहरबाट काठमाडौँ आउलान्, यहीँको कुरा काठमाडौँमै भए, अब काठमाडौँमा आएपछि प्राइभेटले पनि अब सरकारतिर पठाउला आफूलाई सेभ गर्नलाई।
आए यहीँका पनि भनौँ न, काठमाडौँकै पनि भनौँ न।
अब सरकारको पनि हाम्रो हस्पिटलको कति कपासिटी छ त्यो पनि सबै बेड फुल भइसकेको हुन्छ, कति होला। अब कति अब हुन सक्नेलाई त हामी अब यस्तो स्थिति आउला कि डक्टर्सहरूले अब रिस्क नलिन सक्ने डिफेन्सिभ, अघि मैले भनिहालेँ यो कानुन भएपछि डिफेन्सिभ प्र्याक्टिस हुन्छ। हेर्नुहोस् है, यो चाहिँ म गर्न सक्दिनँ, मैले त म रिफर गरेँ, म त अधिकार छ नि त, डेफिनेटली हुन्छ।
स्योरै त्यो हुन्छ नै हुन्छ।
त्यसमा
तपाईँ अहिले इमोसनमा आएर भने त होइन।
100% हुन्छ सर।
कहिलेकाहीँ टिट फर ट्याट हुन्छ नि, ल यसले यस्तो गर्यो भने हामी पनि यस्तो गरिदिन्छौँ भन्ने हुन्छ नि।
म तपाईँलाई होइन, म चाहिँ तपाईँलाई एकदम सर, मैले एकदम कुल माइन्डले भनेको, यसको डेफिनेटली असर आउँछ एकदम।
हाम्रो पत्रकार साथीहरू पनि त्यसै भन्छन् क्या।
यो रेकर्ड गरेर राख्नुहोस्, किनभने नि जसले पनि आफू बचेर अनि काम गर्ने स्थिति आयो नि त। सुन्नु न, म बताउँछु।
भनेको यसको असर के पर्ने हो? तपाईँले इङ्गित गरेको कुरा चाहिँ मलाई बढी गम्भीर लागिरहेको छ। यसको असर के हुने भयो भने तपाईँले पुरा रिस्क लिएर काम नगर्ने हुने भयो।
हो, एक्ज्याक्टली
तपाईँले काम नगरिसकेपछि बिरामी के गर्छ, उसले त उपचार चाहियो चाहियो उसलाई, तपाईँले दिनु भएन भने ऊ अर्को हस्पिटल जान्छ।
चाहियो। सुन्नु न, मैले एउटा बिरामी हेरेँ, अब मलाई के भयो भने कहिलेकाहीँ कन्फिडेन्ट भएन होइन, अथवा रिस्क, अब यो पेसेन्टको बाँच्न सक्ने सम्भावना 20% छ, 80% जानेछ। यो मैले केसमा हात हाल्नु भनेको 80% of the chances I'm going to fail, 80% chance म फेल हुँदैछु, 20% मात्रै म पास हुँदैछु, सम्भावना ज्यादा फेलको छ भने मैले यो केसमा हात हाल्नुको सट्टा सर तपाईँ मभन्दा बेटर डक्टर, सिनियर डक्टर, योभन्दा राम्रो हस्पिटलमा जाँदा बेटर होला भनेर डक्टरले डिफेन्सिभ प्र्याक्टिस किन गर्छ भने डक्टरलाई जेल जानु छैन, डक्टरलाई ज्यानमारा कहलाउनु छैन। किन 80% ज्यानमारा हुने भए, 20% भगवान हुने भए। तौल्दाखेरि 80% ज्यानमारा जेल जाने म आँखा झलझली बिहाइन्ड the बारदेखि उसले के भन्छ भने अब तपाईँलाई त मैले गर्न सक्दिनँ, म सक्दिनँ। अब पेसेन्ट के हुने भयो भने यहीँ पनि refer to refer, refer to refer भएर बाटोमा पनि अप्ठ्यारो पर्न सक्ने भयो, दुर्घटना घट्न सक्ने भयो, एउटा एकदमै सिरियस छ भने अर्को विदेशी नै हुने भयो।
एउटा अर्को
फाइदा इन्डिया, सिङ्गापुर, ब्याङ्कक भएका जहाँ जहाँ जान सक्छन् त्यहाँको फाइदालाई भयो।
ब्याङ्कक अथवा अरू कतै।
भनेपछि यो कानुनले कसलाई चाहिँ फाइदा गरिरहेछ त? नेपाली जनतालाई या डक्टरलाई?
या यसमा अब तपाईँहरूले जुन आज एउटा उ गर्नुभयो कि 6000 डक्टरहरूले ल भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझाइदिनु भयो सर्टिफिकेट, तपाईँले यसमार्फत चाहिँ के संशोधन खोज्नु भएको हो?
हेर्नुहोस्, यो सबैभन्दा पहिले अघि तपाईँले सुरुमा प्रोग्राम सुरु गर्दैखेरि भन्नुभएको थियो, यो इतिहासमा पहिलोचोटि यार 6000जना डक्टरले, र त्यो 6000मा रोकिएको छैन, आज दिनभरिमा अझै आएको आएछ, इमेल्स, डिएचएल, फ्याक्सको थ्रुबाट सर्टिफिकेट्स, हस्ताक्षर आइ नै रहेछ। यो कुन पर्सेन्टेजमा गएर रोकिन्छ मलाई थाहा छैन।
यो चाहिँ फेरि तपाईँहरूले मेडिकल काउन्सिल के अरे एसोसिएसनले प्रमोट पनि गरिराख्नु भएको ए ल्याऊ है यो फेरि यसलाई एउटा नेसनल उसमा ल्याउनुपर्छ है भनेर।
नाइ प्रमोट ल्याऊ होइन, तपाईँले सुन्नुहोस् न, डक्टर्सहरू त्यति बेवकुफ छन् र यार, मैले माग्ने बित्तिकै दिने दियो भने 100जनाले दिन्छन्, 200 नाइ भीमले काम गर्दैन।
ओभरअल नेपाली होइमले काम गर्छ नि तपाईँ हामी सबैलाई,
मेडिकल क्षेत्र गाह्रो छ, it's very difficult to convince doctor, होइन, difficult to
यो अलिकति अलिक फरक नै छ, difficult to convince.
convince. मैले उहाँलाई कन्भिन्स गरेपछि मात्रै मान्नुहुन्छ, मलाई सर्टिफिकेट दियो भनेर दिनु के को लागि सोध्नुहुन्छ, उहाँलाई चित्त बुझ्यो भने दिनुहुन्छ, नत्र दिनुहुन्न।
अच्छा, यो
उहाँहरू कन्भिन्स्ड भएर, र तपाईँ हेर्नुहोस् अहिले त सामाजिक सञ्जाल छ, हेर्नुहोस् है, it's very easy to see the things. हरेक डक्टर्सले के लेखिरहेको छ हेर्नुहोस्, त्यहाँ हामीले बोल्न लगाएको छौँ। र अहिलेको सोसियल मिडिया लास्ट यो भदौ 1 गतेभन्दा अगाडिको ट्रोल्सहरू तपाईँले लास्ट 15 डेज हेर्नुभयो भने सबै चिकित्सकहरूले स्वस्फूर्त रूपमा के लेखिरहेछन्, के भनिरहेछन्। हामी त प्रतिनिधि पात्र मात्रै हो, हामी प्रतिनिधि पात्र, त्यस कारणले हामीले यहाँ के बढाएका छैनौँ।
यो जुन तपाईँहरूले चाहिँ दिनुभयो नि मेडिकल काउन्सिललाई, त्यसपछि हो अब जस्तो चाहिँ यस मार्फत तपाईँहरूले एउटा सन्देश दिने कुरा दिनुभयो, म त्यो सन्देशभन्दा पर जान खोजेको चाहिँ तपाईँहरूले संशोधन चाहिँ के विषय यो दफा 15मा जुन लेखिएको छ त्यो मात्र हो कि अरू केही चिज हो तपाईँहरूले संशोधन?
हो, म त्यही बताइरहेको थिएँ, म त्यसैमा छ, म यो दफाहरू छ होइन, हाम्रो समयले भ्याउँछ नि, म सायद हामीले बारेमा डिस्कस गऱ्यो भने धेरै कुराहरू थाहा हुन्छ। सबैभन्दा पहिले चाहिँ म के भन्छु भने इतिहासमा पहिलोचोटि यसरी यत्रो ठुलो भएको छ भनेपछि यो चान्चुने चिज भएको भएदेखि यसरी गर्दैन थियो होला, यसमा केही न केही त्रुटिजहरू छ।
हो।
सबैभन्दा पहिले परिषद 19मा के छ भने दफा 330 देखि 40 छ। दफा 330बाट म सुरु गर्छु। दफा 30मा हामीलाई त्यति धेरै आपत्ति छैन, तर आपत्ति नेपाली जनताको लागि छ। हेर्नुहोस् है कस्तो खालको लिएर आएको छ। दफा 330को उपदफा 1मा के भनिन्छ भने लाइसेन्स बिना डाक्टरले काम गर्न पाइँदैन। गुड, हामी त्यही चाहन्छौँ, हामी पनि लाइसेन्स बिनाको गर्न पाइँदैन।
ठिक छ।
दुईले त्यसैको उपदफा 2ले कुरा के भनेर काट्छ भने लामो समय अनुभव भएको मान्छेले सानोतिनो घाउ चिरफार गर्न पाउँछ, सानोतिनो औषधि लेख्न पाउँछ भनेर भन्छ। अब तपाईँ बुझाउनुहोस्, लामो समय अनुभव भनेको को? लाइसेन्स बिनाको मान्छेहरू, धामी झाँक्री कसलाई प्रोत्साहन गरिरहेछ? सानोतिनो घाउ भनेको के? मैले मेरो नजरमा तपाईँको एउटा मान्छे आयो र जिब्रोमा घाउ देख्दा म क्यान्सर देखिरहेको छु है, यो त तपाईँको हेर्दा it's a very angry looking wound, यो त क्यान्सर जस्तो बायोप्सी गर्नुपर्छ भने अर्को मान्छेको लागि लामो अनुभव भएको ज्ञान नभएको मान्छेलाई साधारण घाउ लागिरहेको हुनसक्छ। एउटा मान्छेलाई यहाँको घाउ साधारण लागिरहेको हुनसक्छ, तर मेरो नलेज के छ भने यहाँबाट सिधै ब्रेनमा कन्ट्याक्ट हुन्छ, यो infection is very danger, it looks very small but it's very dangerous, यहाँको भन्दाखेरि मैले साधारण मान्ला, तर त्यो साधारण ज्ञान भएको मान्छेलाई उसले यहीँ चिर्तेला र माथि के हो मेडिकल साइन्समा साधारण हुँदै हुँदैन के हो डिफाइन गर्नु पऱ्यो र साधारण भन्ने कुरा नै हुँदैन क्या मेडिकल साइन्समा।
भनेको साधारण भनेको के हो र साधारण भनेको र लामो अनुभव भनेको के हो, यो डिफाइन गर्न जरुरी देखियो। अर्को नेक्स्ट, अर्को
त्यस कारण यसले गर्दा नेपाली जनतालाई चाहिँ गलत हातले चाहिँ दिँदैछ, एउटा पार्ट दियो।
त्यो एउटा
अब सबैभन्दा अर्को तपाईँको इन्ट्रेस्टिङली के छ भने 31मा के भन्छ भने बदनियत चिताई इलाज गर्न नहुने, यो गऱ्यो भने म पाइँदै पाइँदैन, त्यसमा
त्यो त पाउँदै पाइएन। बदने चिताएर भने यसलाई मारिदिन्छु भनेर त गर्नु पाइएन, अथवा यसलाई अलिक ढिला गरेर उपचार गरिदिन्छु भनेर पाइएन।
पाइँदै पाइँदैन, ठिक छ, बदनियत गर्नै पाइँदैन, पाइँदैन।
त्यो
यो कुरा यहाँ हुनु भएन। हाम्रो भनाइ के हो भने यो चाहिँ क्रिमिनल एक्ट, यो कानुन हटाएर यहाँबाट कहाँ राख्नु पऱ्यो भने क्रिमिनल ज्यानमाराको ऊ छ नि महल, त्यसमा राख्नु पऱ्यो कि इलाजको महलमा।
महल
किनभने मैले के भन्न खोजेको भने म तपाईँलाई उपचार गर्न, म ज्यानमारा जस्तै म तपाईँलाई मार्छु भनेर अपरेसन थिएटरमा छिरिरहेको छु भने त म त क्रिमिनल हो, मलाई त क्रिमिनल एक्ट चलाउनुपर्छ होइन। मेरो भनाइ के हो भने कोही डाक्टर मलाई मार्छु भनेर छुरी लिएर अपरेसन थिएटरभित्र छिरिरहेछ भने he is not a doctor, he is a criminal भनेपछि सुन्न, यसलाई चाहिँ क्रिमिनल एक्टमा हाल्नुहोस्।
यो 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 धारामा कति दम देख्नुहुन्छ तपाईँ? यो क्रिमिनल एक्टमा राख्नुपर्छ तपाईँले भनेर जुन भनेर राख्नुभएको छ, बदनेत चिताएर कसैलाई पनि उपचार गर्न पाइँदैन भनेर होइन? यो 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 कुरा मेडिकल सेक्टरमा के भइरहन्छ यो?
मेरो मेडिकल सेक्टरको त हेर्नुहोस्, मैले के भन्छु भने कुनै पनि डाक्टरले आजसम्म मलाई इतिहासमा म तपाईँलाई छातीमा हात राखेर भनिदिन्छु, कुनै पनि डाक्टरले बदनियत चिताएर म तपाईँलाई मार्छु भनेर कसैले पनि उपचार सुरु गर्दैन होला। तपाईँले भने जस्तो हेलचक्राइ होला, सुन्नुहोस् न, अब नेग्लिजेन्स
त्यसो भए त टेन्सनै भएन नि त।
होइन, सुन्नु न,
किनभने तपाईँकै कुराले पनि मैले के माने भने कि हो डक्टरले म यसलाई चाहिँ सिद्ध्याउँछु भनेर त्यतिसम्मको चाहिँ नि निर्मम क्रूर हुँदैन भन्ने तपाईँको जुन भने, त्यसो भए त यो एक्टमा किन
त्यति साह्रो क्रुएल छैन, छैन छैन। हो यो एक्ट किन चाहियो त त्यसो भए?
तनाव किन लिइराख्ने?
म भन्छु नि,
नै कसैले गरे एक्सेप्सन त हुन्छ नि,
फसाउनु पऱ्यो भने त सजिलो छ नि त सर, कानुन भएपछि।
एक्सेप्सन त हुन्छ नि त फेरि।
एक्सेप्सनमा तपाईँलाई मैले बदनियत चिताएर तपाईँले गरेको भनेर कानुन भन्ने कुरा त जसरी खेले पनि भयो नि। भोलि मैले एउटा किटानी दिने बित्तिकै त अब बदनियतमा म जीवनभर आफूलाई सही हो, मेरो बदनियत ठिक थिएन, बदनियत भनेको निधारमा लेख्ने हो कि कसरी प्रमाणित गर्ने त्यसको आफ्नै इस्युजहरू होला होइन। मैले त्यो जीवन म त्यसमा बिताउने कि बिरामी उपचार गर्ने भने
तपाईँको भनाइ चाहिँ यो धारा नै हटाउनुपर्छ भन्ने हो कि यसलाई चाहिँ?
यो धारा यहाँबाट हटाएर इलाजमा हटाउनु पऱ्यो कि इलाजको माहौलमा कोही पनि डाक्टर माथि के ल्याएको छ भने इलाजको कसुर, कोही मान्छे म बदनियत भनेको त इलाज गर्न गएको होइन नि त, त्यो त मार्छु भनेर गएको हो नि त, त्यसलाई मार्ने धारामा राख्नुहोस्, क्रिमिनल एक्टमा राख्नुहोस्, हटाउनुहोस्, यताबाट कानुनैमा नराख्नुहोस् भने होइन, तर इलाजको माहौलमा नराखिदिनुहोस्, उपचारमा नराख्नुहोस्।
तर उपचार गर्ने महलमा यो राख्नु भएन तपाईँकोमा,
किनभने कुनै पनि डाक्टरले मार्छु भनेर चाहिँ औषधि लेख्दैन है।
मैले बुझेँ। देश त्यो अर्को पनि कुनै त्यस्तो छ जुन
अर्को छ यसमा सारा पोइन्ट पोइन्टमा छ।
म सबैभन्दा बढी तपाईँहरूलाई अब्जेक्सन भएको त यही धारामा हो, यही धारामा हो।
किनभनेदेखि एक नै एक, यो त एकदमै this is most. अब अर्को छ, अर्कोमा पनि छ, अर्कोमा यो 31 भयो, 32मा पनि छ।
र यो
32मा तपाईँले भने जस्तो के भन्छ के अरे लापरवाही वा हेलचक्राइ गरी इलाज गर्नु नहुने। यसमा सिम्पल के एड गर्नु पऱ्यो भने पुलिस र उसले होइन कि विशेषज्ञ टोलीबाट छानबिन भएर प्रमाणित भएपछि अनि कारवाही गर्ने। मैले लापरवाही गरेको हो कि हेलचक्राइ गरेको कि मेरो अपरेसन गर्दाखेरि कुन आर्टरी कहाँ छ, मैले के गरेँ, अथवा त्यस्तो अपरेसनमा के के कम्प्लिकेसन आउन सक्छ, त्यो पेसेन्ट कति बजे आयो, जस्तै भनौँ न सबैभन्दा लापरवाही हामी नेपाली छौँ कि। तपाईँले लास्ट हेल्थ चेकअप कहिले गर्नुभयो मलाई भन्नुहोस् त? तपाईँको रोग अहिले के के छ भित्र कसैलाई पनि थाहा छैन। तपाईँ बिरामी हुनु भने सबभन्दा पहिले के गर्नुहुन्छ भन्नुहोस् त? 2-4 दिन घरेलु औषधि गर्नुहुन्छ, त्यति पनि भएन छेउको औषधि पसलमा जानुहुन्छ, हो कि होइन भन्नुहोस्? हामी ओपन कुरा गरौँ न, अनेस्टली त्यही सुत्दै भने सुत्दिनुहुन्छ हो कि होइन भन्नु त?
अनेस्टली भन्यो भने म त सुत्दिन्छु, ढुक्कले सुत्दिन्छु। हो, मेरोमा आफ्नो पर्सनल कुरा हो।
होइन, मैले तपाईँ सबैको आफू हामी नेपाली त्यही हो, कुरा गरौँ न। मलाई किन प्रब्लम भने म कहाँ सारा बिरामी आउँदाखेरि त्यही स्टेजमा आउँछन् कि म सबै, किनभने म दिनमा यत्रो 100 बिरामी हेर्छु। अनि सुन्नु न, अनि औषधि पसल जान्छ, तपाईँले अहिले गुगल गर्नुहोस्, जे औषधि पाइन्छ माग्नुहोस्, औषधि पसलले दिन्छ। त्यति फ्रिली पाउने हो त त्यो ड्रग्स। त्यहाँ नियन्त्रण छैन सरकारको। हेर्नुहोस् है, त्यो सरकारले त त्यहाँ ओभर अमेरिका जस्तो ओभर सिटामोल बाहेक अरू औषधि डक्टरको प्रिस्क्रिप्सन बिना बेच्नेहरूलाई कारवाही गर्नुपर्ने, अनि त्यहाँबाट खान्छ, 2-4 दिनमा सिरियस भइसकेपछि हामी कहाँ आइपुग्छ, म कहाँ आउँछु।
अनि बल्ल डक्टरकोमा
अब हेलचक्रा पेसेन्टको छ कि मेरो छ? अब म कहाँ आइसकेपछि it's to late. अनि नाउ अब किन यो अहिले म त हिँड्दा हिँड्दै आएको मान्छे यहाँ ड्याङ्गै ढल्यो, तैँले अब यो गरिस्। अब हेलचक्रालाई परिभाषा, अब त्यहाँ अब तपाईँले यदि विशेषज्ञ टोली छन्, पोस्टमार्टम हुन्छ नि त बिरामीको, अटोप्सी हुन्छ,
त्यसमा तपाईँले त्यहाँ एड गर्न खोजेको कुरा चाहिँ विशेषज्ञ टोलीले छानबिन गरेको रिपोर्टलाई चाहिँ
छानबिन एक्ज्याक्ट गर्नुपर्छ। जस्तै अटोप्सी हेरौँ न, ब्रेन चिरौँ, यो अटोप्सी गरौँ होइन, पोस्टमार्टम गरौँ, त्यो पाटो भयो होइन। यो 32 भयो। अब यहाँ अब अर्को इन्ट्रेस्टिङ छ, यो मैले 32मा पुगेँ। अब 33मा के भन्छ, मन्जुरी बिना मानव शरीर परीक्षण गर्न नहुने।
ठिक छ, मैले तपाईँको मन्जुरी बिना गर्नु हुँदैन, एकदम ठिक कुरा। हामीले अपरेसन गर्नु अगाडि साइन गराउँछौँ, यो गर्छौँ। इन्ट्रेस्टिङली के छ भने त्यो हामीले साइन गरेको अदालतले मान्दा पनि रहन्छ कि हामी ए ल तपाईँको यस्तो छ यो छ है भनेर दायाँ बायाँ छाप हानेर अपरेसनमा भर्ना गर्न सबै मन्जुरीनामा लिन्छौँ। तर एक दुईवटा केसेसहरू हामीले थाहा पायौँ कि हामीले यत्रो गरेको त केही त्यो लिगलमा कुनै भ्याल्यु पनि रहन्छ, त्यतातिर नजाउँ। अझ इन्ट्रेस्टिङली के हो भने अब यो त सरसर्ती राम्रो कुरा हो, इजाजत बिना उपचार। अब मानिलिउँ मैले बाटोमा आउँदै थिएँ, मेरो मोटरसाइकल एक्सिडेन्ट भयो, मलाई हस्पिटल पुर्याइन्छ। अब मेरो अपरेसन तत्काल गरेर मेरो ब्रेन यहाँ ब्लड जमेको निकाल्यो भने म बाँच्थेँ, तर यो कानुनले मलाई मारिदिन्छ, किनभने म त कन्सेन्ट दिन, मन्जुरी त दिन सक्दिनँ, अनकन्सियस छु।
तपाईँ अनकन्सियस हुनु।
अब मेरो कन्सेन्ट दिने मान्छे आइपुग्दा ढिलो होला, अब कति ठाउँमा त थाहा नै नपाउला, होइन मैले परिचय नखुल्ला, अब म मर्ने भयो कि भएन। हामी नेपाल मेडिकल के अरे डक्टर्सहरूलाई के भनेर सिकाएको हुन्छ भने पुलिस केस होस्, हामी बिरामी चिन्छौँ, पुलिस केस हो कि डाका हो कि गोली हानेर जेलका कैदी पनि त हामी जान्छौँ नि, हामीलाई मतलबै छैन, आउँछ, हाम्रो लागि ज्यान इम्पोर्टेन्ट हुन्छ।
त्यो तपाईँको मतलब विषय भएन। तपाईँको टेबलमा जब आउँछ त्यो बिरामी आउँछ। त्यो
र हामी के गर्छौँ भने बिरामी आएर मर्न आँट्यो भने ए पहिले अपरेसन थिएटरमा लग, पुलिस केस, फर्मालिटिज, मन्जुरीनामा उहाँहरूको मान्छे आउँदै गर्नुहुन्छ, पछि बेला let's take to OT, ओटीमा दौड, अपरेसन तयार गर भन्छौँ। अब यसले के गरिदिन्छ, अब हामी के गर्छौँ, अब हातमा थाहा छ यसलाई बचाउन सकिएला, तर मन्जुरीनामा दिने मान्छे ऊ पनि छैन, बेहोस छ, उसको मान्छे आएको छैन, अब को मान्छे थाहा छैन, यो मान्छे मऱ्यो कि मरेन। कतिवटा बेवारिसे लासहरू के अरे बेवारिसे शरीरहरू अहिले आज तपाईँ म बिरोले जाउँ, तपाईँ र म इमर्जेन्सी घुमौँ, दुई चारजना बेवारिसे त्यहाँ मान्छे छ, कतिजना पुलिसले लिएर आइदिरहेको हुन्छ, बाटोमा भेट्यो कि यसले पनि त्यहाँ अख्तियार आइपुगेको हुँदैन, कति के छ त्यहाँ पनि यसले प्रब्लम गर्यो होइन।
कतिको आफन्त आइपुगेको हुँदैन, त्यो पनि छ।
अब यस्तै खालको अब अझै इन्ट्रेस्टिङ अब ल्याब स्याबको पनि त्यही छ, कन्सेन्ट। अब सबैभन्दा इन्ट्रेस्टिङ अर्को के छ भन्नुहुन्छ भने अब धेरै छ यसमा, त्यसको तपाईँको प्रोग्रामै सकिन्छ।
ठिक छ, म एकदम लास्टमा एकदम म छ।
अब लास्टमा म एउटा 240मा पुगिदिन्छु, हदम्यादै छैन। कुनै कुरा मुद्दा हाल्नलाई एक वर्षभित्र हाल्नुपर्छ, 6 महिनाभित्र हाल्नुपर्छ। यो त नि मैले आज तपाईँलाई जाँचेँ, तपाईँले 50 वर्ष पछाडि पनि मलाई मुद्दा हाल्न सक्नुहुन्छ, हदम्यादै छैन। 50 वर्षपछि गएर म 80 वर्षको बुढो हुँदाखेरि तपाईँलाई मसँग चित्त बुझेन भने तपाईँले मलाई हाल्न सक्नुहुन्छ, हदम्यादै छैन।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्कीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।